प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री मिन विश्वकर्माले विवादास्पद युनिभर्सल पिस फेडरेसन युपिएफले आयोजना गरेको कार्यक्रममा सरकार आफैं सहभागी भएकोमा आपत्ति जनाउनु भएको छ। कांग्रेस नेता विश्वकर्माले विवादित संस्था युपिएफले आयोजना गरेको एसिया प्यासिफिक समिटमा प्रधानमन्त्री केपी ओली आफैं सहभागी भएबाट नेपाल सरकार विश्वमै दृष्टिकोणविहीन सरकारको रूपमा परिचित भएको दावी समेत गर्नुभयो। युपिएफ जस्तो करछली लगायतका आरोपमा फसेको संस्थालाई नेपालमा कार्यक्रम गर्न लगाएर सरकारले दुई छिमेकी मुलुक भारत र चीन तथा विश्वका कूटनीतिक महत्त्व राख्ने विभिन्न मुलुकहरूको नेपालप्रतिको विश्वासलाई समेत टुटाएको कांग्रेस नेता विश्वकर्माको तर्क छ।
सक भयो नेपाललाई, यो राजनैतिक र कूटनैतिक भूकम्प भयो। अब हामीलाई हाम्रा दुईटा मित्र राष्ट्रले, हामीलाई संसारका ठूला राजनैतिक र कूटनैतिक महत्त्व राख्ने राष्ट्रले, जसले धार्मिक आस्थाका आधारमा संवेदनशील मुद्दाको दृष्टिकोणले नेपाललाई हेरिराखेका छन्, अब उनीहरूले हामीलाई कस्तो व्यवहार गर्नु। त्यसैले यसमा झन्डै झन्डै 45वटा मुलुकका मानिसहरू नेपालमा उपस्थित भए तापनि ती 45 मुलुकका मानिसले के बुझेर गए भने संसारमा सबैभन्दा कमजोर दृष्टिकोण नभएको सरकार नेपालमा रहेछ, जहाँ फादर मुनको कार्यक्रम सफल भयो। र अर्को लज्जास्पद कुरा, साँच्चै नै अरू देशमा त मन्त्री पनि आउँदैनन्, हाम्रो प्रधानमन्त्री गएर होटलमै 4 रात सुत्दिनु भयो, बालुवाटार छोडेर सोल्टी होटल। Can you imagine? लडतरो कुरा हो।
राष्ट्रिय जनता पार्टी नेपालका नेता लक्ष्मणलाल कर्णले पनि क्रिश्चियन धर्मको कार्यक्रममा सहभागी भएर प्रधानमन्त्री केपी ओलीले गल्ती गरेको दावी गर्नुभयो। मंगलबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले धर्मनिरपेक्ष राष्ट्रको सरकार कुनै एउटा धर्मको प्रचारमा सहभागी हुनु, खर्च गर्नु संविधान विरोधी काम भएको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो।
संविधान बनाउँदाखेरि धर्मनिरपेक्ष भन्ने र कुनै व्यक्ति विशेष होइन, देशका सरकार प्रमुखले नै एउटा धर्मको निमित्त खर्चा गर्ने र प्रचार गर्ने यो बिल्कुल गलत काम भयो। यदि प्रधानमन्त्रीजीले वा अन्यले क्रिश्चियन धर्म नै कबुल गरेको भए मलाई केही भन्नु थिएन। उहाँको व्यक्तिगत छुट हो। केपी ओलीजी क्रिश्चियनिटी स्वीकार गर्नुहुन्छ, क्रिश्चियन बन्न सक्नुहुन्छ, तर एज ए प्राइम मिनिस्टर उहाँले प्राइम मिनिस्टर भइकन जुन कि एउटा धर्मको प्रचारमा लाग्नुभयो त्यो बिल्कुल गलत हो। यो हाम्रो संविधानको बरखिलाफ हो, संविधानले पनि यसलाई सहँदैन र उहाँले जुन गर्नु भएको छ काम त्यो बिल्कुल गलत काम।
कार्यक्रममा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले क्रिश्चियन धर्म प्रचार संस्थाले आयोजना गरेको कार्यक्रममा राज्य संयन्त्रको परिचालन हुनु आपत्तिजनक रहेको बताउनुभयो। उहाँले यो घटनाले मुलुकमा जातीय द्वन्द्व निम्तन सक्ने तर्फ पनि सचेत गराउनुभयो। प्रधानमन्त्री ओली सो कार्यक्रममा सहभागी भएकोमा अध्यक्ष राणाको आक्रोश छ।
सरकारले परोक्ष र संरक्षण तथा सहभागिता जनायो, त्यसको बारे राष्ट्रिय प्रजातन्त्र पार्टी गम्भीर आपत्ति जनाउन चाहन्छ। वास्तवमा मुलुकमा केही वर्ष अगाडिसम्म एउटा ठुलो द्वन्द्व चलेको थियो। त्यो द्वन्द्वबाट हामीले भर्खर मुक्ति पाएका छौँ। तर जुन ढङ्गबाट सरकारले एउटा धर्मको पक्षमा सम्पूर्ण राष्ट्रको संयन्त्र सञ्चालन परिचालन गरी त्यसको प्रचार प्रसार गर्नेमा संलग्न भयो, त्यताबाट कता कता फेरि एकचोटि यो मुलुकमा सांस्कृतिक द्वन्द्वको डरलाग्दो उत्पत्ति हुन सक्ने खतरा जन्मेको छ भन्ने हामीलाई महसुस भएको छ।
अध्यक्ष राणाले द्वन्द्वको चपेटाबाट भर्खरै मुक्त भएको मुलुकमा पुनः जातीय द्वन्द्व ल्याउने गरी सरकार एसिया प्यासिफिक समिटमा सहभागी भएको पनि बताउनुभयो।